सो गाइज मैले चाहिँ घाँस काट्दा काट्दै आया खुट्टो काट्न पनि भ्याएँ। आया देख्नुहुन्छ मेरो चाहिँ यसरी यहाँ खुट्टो काटियो। मैले घाँस काट्दाखेरि चाहिँ त्यहाँ टक्क लगाएर घाँस काट्दाखेरि त्यो मकैको काम गर्ने यिनीहरू काम गर्ने यिनीहरू को हुन् भने चाहिँ labour, first labour second labour.
लेबर भन्। यिनी काम गर्ने लेबर, यिनी काम गर्ने लेबर हुन्, म ठेकेदार हुँ, म काम गराउने घरको मुनिम हुँ।
मुनिम हो, हामी चाहिँ मुनिम हो का होइन त। कसैलाई बुहारी आवश्यक छ भने हामीलाई कन्ट्याक्ट गर्नु होला।
यो हाम्रो आफन्त हो।
यो मेरी बहिनी हो, मलाई जेठान बनाउन सक्नुहुन्छ। सो गाइज अब चाहिँ हाम्रो आधी काम भइसक्यो। Oh my God.
घर पर घर ल्याउन
Hello नमस्ते, welcome to back new video and blog. सबैजनालाई मेरो युट्युब च्यानल अनि फेसबुक पेजमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। न्यू डे न्यू भ्लगको सुरुवातमा आज पनि म आइसकेको छु है। चट्टपारामा देख्न सक्नुहुन्छ। आज चाहिँ हामी यतातिर पहिला नै अब जुनले पहिला गाजा खाने हो गाइज, गाजा हामीसँग सम्पर्क छ भन्ने ठाउँमा आइसकेको छु फेरि पनि चट्टपारामा। यहाँदेखि चाहिँ हिमाल देखिन्छ क्या, अलि यहाँदेखि तलै थोरै देखिन्छ, अलि माथि चाहिँ घरदेखि नै यति ठुलो देखिन्छ सिस्ने हिमाल, अलि धेरै देखिन्छ। हामीले चट्टपारामा अस्ति पनि यहाँ हामीले मकैसकै भाँचेर सब रेडी भएको थियो नि त यहाँ, त्यही भएर अब चाहिँ यहाँ घाँस काट्नुपर्ने हुन्छ। यसरी मम्मी र म घाँस काट्न आएको आज चाहिँ। कसरी काट्ने यहाँ जङ्गरै छैन मेरो, शीत छ फेरि म।
तर काट्नु लाग्ने होइन, जङ्गल लाग्छन्।
यति सानो नकाटे हुन्न र, किन यत्रो घाँस काट्नुपर्छ, किन यत्रो दुःख गर्नुपर्छ,
दुःख नगरेर सुख मिल्छ,
दुःख नगरे हुन्न र।
दुःख नगरेर खान पाइने।
खै त मेरो आसी कहाँ
त्यो छ तर तल्लो सानो बाटो त काट्छु, यो म काट्छु। बल्छी न मेलो
यो त यो सुन्नु, यतातिर त घाँस छ होइन, यो काट्ने है, यतातिर घाँस त काट्ने। यहाँ परबार त्यो घाँस छैन मम्मी, त्यो नकाटेको हेर्ने यार।
कस्तो सामान छ यो सामान काम काट्छु।
यो यहाँ यो किनभने यो चार्ने है। लास्ट ओके गाइज, हामी चाहिँ यो अब घाँस काट्नुपर्ने हुन्छ होइन, मम्मीले र मैले। अनि त्यसपछि अरू कुरा चाहिँ हामी पछि गर्दै जान्छौँ। सो गाइज मैले चाहिँ घाँस काट्दा काट्दै आया खुट्टो काट्न पनि भ्याएँ। आया देख्नुहुन्छ मेरो चाहिँ यसरी यहाँ खुट्टो काटियो। मैले घाँस काट्दाखेरि चाहिँ त्यहाँ टक्क लगाएर घाँस काट्दाखेरि त्यो मकैको त्यो तलको जराले च्वाट्ट पाना काटिदियो क्या मेरो खुट्टो। मैले घाँस काट्ने घाँस त्यो मकैको तलको जराले मेरो यहाँ खुट्टो काटिदियो। है कसरी खुन खान त झिँगाले तेरो माखो गाह्रो छ गाह्रो। मम्मीले काट्दै हुनुहुन्छ, म चाहिँ अब मेरो खुट्टो भन्दै बस्ने भयो अब त। कस्तो दुखिया छ या, धन्नै खुन धेरै बगेन तर बुझेर। अब यो वाला केही औषधि पनि नहुने, ब्यान्डेज पनि नहुने हामीसँग, कस्तो गाह्रो भयो गाई। जब मैले चाहिँ त्यति काटिसकेको थिएँ होइन, चट्टपारामा त्यति भरि काटिसकेको होला। त्यहीँनिर त्यही स्याउको बोटनिर जाँदाखेरि मकैको तल जराले काटिदिइहाल्यो क्या। कस्तो म जराले हुन्छ, यस्तो जराले काटिदिन्छ क्या, यहाँ तिखो हुन्छ, फेरि ध्यान नदियो भने काटिहाल्छ। मेरो त काटिदियो यत्तिका खुन खायो के यो माखोले छिरो छिरो ए पहिला मेरो खुन कहाँ दिन्छु म तँलाई, यस्तै छाडा छाडा खुन। ओइ दिदी कस्तो खान्छ हो भाइ, उता यसले त छोड्दैन, यो त पछि गएर आउँछ, यो मरियोलाई मार्छु म अब। पहिला कस्तो छ यो माखो फेरि यो कसरी खान्छ क्या त्यो, कस्तो मिठो भने हो। है तरिका मारिदिएँ मैले। अब माखो पनि मारिदिइहालेँ मैले आफ्नै खुट्टामा। ए मेरो खुट्टामा के के गरेर जस्तो लाग्छ, के के लाग्छ, ए भगवान्। छि हात्तीभरि ब्लडै ब्लड लागेको छ। अब आफ्नै ब्लड हो, कसैले त आफ्नो ब्लड पनि खान्छन् क्या। मतलब अब यहाँ यो औँला काटियो भने औँलाबाट ब्लड आयो भने भाइलाई खान्छन्। म नुनियालो ब्लड रगत नुनियालो हुन्छ कि के हुन्छ अरे?
नुनियालो
नुनिलो हुन्छ? खन्नु आउँछ कि नि कहिले? मलाई खान्छन् कि पहिला हाम्रो त्यहाँ हामी पढ्ने बेला केटाहरूले खान्थे पुरै। अब हात यस्तै कहिले चोट लाग्यो खुनायो भने पानी मुखमा हालिदिन्थे, खन्थे। कसरी खाउन्? यो चाहिँ खुट्टा गयो। अब खुट्टा बारेमा देख्नु हुन्छ, गाह्रो भयो। या अब खुट्टा गए पनि अब काम त गर्नै पर्यो। त्यति धेरै मम्मी चाहिँ यति बनाउनु भएको थियो, मेरो चाहिँ थोरै बनाएको थिएँ। अब सुरुमै यस्तो घाइते भइहालेँ म, कसरी काम गर्थेँ होला राजा। दुख्यो। ए सो गाइज, अब दुख्यो भने काम गर्नै पर्ने हुन्छ है। ल फेरि काम चाहिँ गर्नुपर्छ। अब घाइते भइहालेँ म। ल दुख्यो, खुच्चे पनि भयो यहाँ भित्रै स्वाल्ल पारिदियो, यस्तैले यस्तैले स्वाल्ल पारिदियो यसैले सट्टै। यहाँ यस्तो तिखो हुन्छ क्या, यस्तो तिखो हुन्छ, यस्तो तिखो भएपछि यसले सल्ल पारिदिन्छ क्या। यस्तो खालको औँसीले काटिहाल्नुपर्छ। हालेर यसो यही खुट्टो यही स्वाट्ट पऱ्यो, यसै खुट्टो यस्तै भयो, स्वाट्ट यस्तै लगिदियो क्या। त्यही भएर गाह्रो भयो। ल ओके गाइज, अब काम गर्नुपर्ने हुन्छ हामी। सो गाइज, हामीले चाहिँ तलको बारीमा घाँस काटेर भ्याइसकेका छौँ। हाम्रा आदरणीय काम गर्ने यिनीहरू, काम गर्ने यिनीहरू को हुन् भने चाहिँ labour, first labour second labour.
लेबर भन्, यिनी काम गर्ने लेबर, यिनी काम गर्ने लेबर हुन्, म ठेकेदार हुँ, म काम गराउने घरको मुनिम हुँ।
चट्ट मुनिम हो, हामी चाहिँ मुनिम हो का होइन त पूजा?
एकदम।
धेरै दिनपछि मेरो भ्लगमा देखिएछ यो।
अनि सबैले लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला।
अनि अब सुन सुन, मेरो टिकटक भाइरल भएको छ, मेरो
एक घन्टा बाटो बाह्र तल्ल्यार छेउमा तल
हो ल कङ्ग्रेचुलेसन।
भ्लग पहिलाको। के भन्नु छ अरू?
अरू प्रगति गर्दै जानु यस्तै यस्तै।
किन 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 क्यामेरा खोल्न बित्तिकै इमोसनल भइस् त? किन रातो पिरो भइस् त? भन् भन्।
यता मुख फर्का भन्, यता भाइ मुख फर्का भन् के।
ओके, रातो पिरो भइयो, रुन लाग्यो यहाँ।
ओ तल नगर म त, तल नगर म त।
सो गाइस, अब हामीले चाहिँ तलको काटेर भ्याइसक्यौँ। अब योमा भ्याउनु, योमा काट्नुपर्ने छ, योमा काट्नुपर्ने छ, त्यसपछि योमा, त्यसपछि माथिको काट्नुपर्ने हुन्छ। धेरै छ हाम्रो काम चाहिँ।
त पनि हुँदैन एउटाले हेमो काटेको
अनि
एक्लै एक्लै कहाँ हुन्छ कि यत्रो, तपाईँ के भन्नुहुन्छ?
त्यो हुन्छ। अनि तपाईँ त्यहाँ हाल्नु यसमा।
एक्लै हुन्छ।
तपाईँसँग काटेपछि छिटो भ्याइन्छ क्या।
ओके।
अब भयो गफ मात्रै नलाऊ, फटाफट गर्छ।
होइन, गफ भन्ने चिज लाउनुपर्छ, तर यहाँ हामी गाइज म चाहिँ आज धेरै घाइते भएँ। यो खुट्टा पनि मेरो गयो, यो खुट्टा पनि यसरी गयो, त्यसको पनि खुट्टो गयो, दुई ठाउँ तिन ठाउँ, यहाँ पनि त्यसको चोट लाग्यो।
मेरो पनि काट्यो यहाँ
के गर्नु, काम गर्न गाह्रो छ।
बसेको नदेखा।
कसैले हामीलाई राम्रो ठाउँमा रोजगार दिन चाहनुहुन्छ भने हामी छौँ,
बेरोजगारहरू हामी यहाँ।
बेरोजगार छौँ। चट्टपारामा देख्न सक्नुहुन्छ। अब चाहिँ हामी त्यो काट्नु मान्छे हो, त्यसपछि हामी चाहिँ पछि बोल्छौँ। ल लागि काट्न यो चाहिँ यसरी घाँस काट्ने। यसलाई कसैले मतलब कसैको काम गर्नु छ भने यहाँलाई भन्नु होला, यहाँले भन्नु, यहाँले काटिदिनुहुन्छ, यहाँले यसरी घाँस काट्नुहुन्छ। के
यता काम गर्न एक नम्बर छ, कसैले बुहारी लिन मन छ भने पनि भन्नु होला भन्छ।
अरू केही छैन, त्यो बुहारी बुहारी
कसैलाई बुहारी आवश्यक छ भने हामीलाई कन्ट्याक्ट गर्नु होला।
यो हाम्रै आफन्त हो भन्छ।
यो मेरी बहिनी हो, मलाई जेठान बनाउन सक्नुहुन्छ। यही चट्टपारामा त यो कुरो चाहिँ। सो यसले चाहिँ यस्तै काम गरिरहेको छ, म चाहिँ लिडर भइहालेँ। अब म चाहिँ यिनीहरूको काम चेक गर्छु, त्यहाँ मम्मीको चेक गर्छु, यहाँ बहिनीको चेक गरिरहेको छु। म चाहिँ बसिरहेको छु फेरि हाँसी समातेर। यो गाइज,
बसेर आउँछु म लेबर हो भन्ने त लाज हो।
मैले लेबर भनेन यहाँ,
त्यही त हामीहरूलाई लेबर गराउने आफू ठेकेदार बन्छन्।
मालिक भन्।
म मालिक, तिमीहरू चाहिँ काम गर्ने लेबर के। त्यसरी अब यस्तो घाँस कसैलाई कसैको छ, कसैको काट्नुपर्ने छ भने हामीलाई सम्झिनु होला। हामी एकछिनमै पुरै उ गरिदिन्छौँ, के गरिदिन्छौँ, लेमिनेसन हानिदिन्छौँ। यो टक्क फाइनल क्या, फाइनल एकछिनमा हानिदिन्छौँ। ल त्यही हो गाइस। अब हामी चाहिँ यो गरी भ्याउनु पर्ने हुन्छ। ल
हस् नमस्ते।
सो गाइज, अब चाहिँ हाम्रो आधी काम भइसक्यो। Oh my God.
घर पर घर ल्याउन
सो गाइज अब हामीले चाहिँ यति धेरै भ्याइसकेको छौँ घाँस काटेर, त्यताको भ्याउने भएन। मम्मीले चाहिँ यस्तो गर्नुहुन्छ यहाँ, काम साम गरिरहेको छैन हामीले, टिकटक बनाएर मात्रै, उसले टिकटक बनाइरहेको छ त्यहाँ, त्यही भएर हाम्रो
मेरो एउटा बनाइदिएन।
लगे म बनाइदिन्छु। ल सो गाइज त्यही हो आजको काम चाहिँ यही भयो। हामी चाहिँ अब चट्ट लगाएर अब चाहिँ घर जानुपर्ने हुन्छ हामी। आजको भ्लग चाहिँ मेरो यही हो।
कतिवटा बनायो?
ए कस्तो खेदिने
रातभर आउँछ पर
ल चट्ट पारामा अब हामी चाहिँ जानुपर्ने हुन्छ घर। ल ओके गाइज त्यही हो आज चाहिँ हाम्रो त्यही भयो। लगे ल ल म वेट गर प्लिज।
यिनीहरूले गर्दै गर्दै
अब यति त भएर अब त भ्याइहाल्छौँ हामी। ल अब चाहिँ यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। आजको भ्लग कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। ल लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला।
5 बजे गयो भने
फेसबुकमा भए फलो गर्न नभुल्नु होला है।
दिनो बारले घुम्छ यसले यिनीहरूले।
ल ओके बाई।